एकदम दामी लाग्यो। मैले त्यही भएर यसो मजाले छुँदै छुँदै आयो है। अब केही न केही होइन, अब रहस्य हुन्छ नि त तस्बिरहरूबाट।
भगवानहरूको फोटोहरू छन् त यहाँ।
हजुर हो,
म ठुलो भएपछि बालेन साह जस्तो बन्न चाहन्छु।
राम्रो छ, अब कसैले त गर्नु परिहाल्यो नि देशको बारेमा त राम्रो गर्नु।
यति बेला हामी काठमाडौँको यो पद्मकन्या क्याम्पसको अगाडिपट्टि छौँ र यहाँनिर पेन्टिङ गरिरहनु भएको छ र विशेष गरेर काठमाडौँ महानगरपालिकामा मेयर बालेन साह आइसकेपछि उहाँले गरेका परिवर्तनहरू, चमत्कारहरू तपाईँलाई देखाइरहेका छौँ।
अहिले बालेन जस्तो युवा पुस्ताले केही गर्ने योजना लिएर आउनुभएको छ भने म भन्छु उहाँहरूसँग सहकार्य गरेर बालेनलाई एउटा मौका दिउँ।
हाम्रो यो बालेन सरको एकदमै राम्रो हो। उहाँ त एजुकेटेड मान्छे हो नि, होइन, एजुकेटेड मान्छे नै छैन हाम्रो देशमा, त्यही भएर त बिग्रिया हो यो। एजुकेटेड उहाँ हुनुहुन्छ, उहाँले चाहिँ केही उदाहरण दिनुभएको छ, हुन्छ एकचोटि।
मलाई त एकदम राम्रो लागिरहेको छ, हामीलाई मात्रै राम्रो लागेर भएन।
अब राम्रै लाग्छ, अपर्च्युनिटी दिनुभएको छ राम्रो बनाउनलाई दिनुभयो।
घाम पानी केही पनि नभनिकन बर्खाको समयमा पनि निरन्तर कामलाई अगाडि बढाइरहनु भएको छ, निरन्तर काम अगाडि बढिरहेको छ। तपाईँलाई उहाँले गरेको कामहरू कस्तो लागिरहेको छ पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिनुहोला।
न्यु रोडको नमुना लिन सक्नुहुन्छ, जुन न्यु रोडमा बालेनले जुन पुरानो नीति नियमलाई चेन्ज गरेर अहिले पुरा युरोप जस्तो बनाइदिनु भएको छ।
देश पहिलाको भन्दा चाहिँ धेरै सदस्य छन्, अब देश पहिलाको भन्दा धेरै विकास भएको छ नि त। अनि अब बाहिरतिर हेऱ्यो भने नि अलिक सरसफाइ, अनि त्यो युवाहरूलाई अहिले त्यो के भन्छ एक्स्ट्रा त्यो फ्रीमै के अपर्च्युनिटीहरू पनि दिइरहेछ भन्ने सुनेको थिएँ कि मैले यता टुँडिखेलमा। जस राम्रै भइरहेको छ।
राम्रो काम गर्नेलाई नेपालमा जेल जानै पर्छ।
हेर्दाखेरि राम्रो छ, अब आफ्नो देशको कल्चरहरू देख्दाखेरि यसरी लाइक यो लाखेको पिक्चर भयो नि त नि, अनि लाइक म पनि नेवारै हो नि त, अनि अलिक खुसी लागिरहेको यो देख्दाखेरि चाहिँ।
हजुर हजुर
किन भन्दाखेरि पहिला बालेन साह काठमाडौँको मेयर नहुँदाखेरि यही ठाउँमा फोहोर फालिन्थ्यो, केपी ओली हुनुहुन्थ्यो।
हजुर, कलाहरूको यस्तो प्रदर्शन भइरहेछ, धेरै नै प्रमोट गरिरहनु भएको छ उहाँले।
त्यो सोचाइ छ यी पुरानाहरूले चाहिँ अब देश सकिरहेका छन्, अब के गर्ने त सर, अब लुटेको जत्तिकै भएन र अहिले।
बालेन मात्र किन, बालेनलाई हेरेर हामीलाई पनि बालेन जस्तो बन्ने एउटा मौका दियो भने चाहिँ म उहाँहरूलाई चाहिँ एउटा नेताको रूपमा चाहिँ आदरै गर्छु।
ठिक छ, राजा नै बरु ठिक छ, राजै ठिक छ।
अब जस्तो कि अब यहीँ देखिहाल्नु भएको छ तपाईँले, के अरे पहिलाको पुरानो संस्कृतिहरूको प्रदर्शन भएर अहिले चाहिँ प्रमोट गरिरहनु भएको छ उहाँले। अनि त्यसपछि त्यो धेरै नै राम्रो, जस्तो कि बाटोहरूको उहाँले फुटपाथको बढाइदिनु भयो, त्यो राम्रो काम गर्नुभएको छ।
पहिलाको भन्दा अब काठमाडौँ राम्रै छ। पहिला जति फोहोर यहाँ बागबजारमा हुन्थ्यो अहिले छैन, राम्रै छ। अब यस्तै राम्रै काम गर्दै जानु भन्न चाहन्छु।
सांस्कृतिक सम्पदा र हाम्रो परम्परालाई पनि देखाउने गर्छ। त्यसैले खालि यसलाई चित्र मात्रै या सौन्दर्यको रूपमा मात्रै नलिएर एउटा आजको पुस्ताहरूलाई चाहिँ एउटा एक्नोलेज गराउने एउटा माध्यमको रूपमा चाहिँ छ भन्ने चाहिँ म मान्छु।
मलाई अब यसैमा रहर लाग्थ्यो पहिल्यैदेखि, अनि अब आफ्नै मन पर्ने अब सब्जेक्ट भयो नि त, अब आर्ट्स मनपर्छ, त्यही भएर अब यसो काममा नि लाग्दाखेरि अब एउटा आफू अपर्च्युनिटी पाएर गर्न पाएँ भनेर।
पहिलाको भन्दा हामीले पनि रोजगार दह्रो पाएका छौँ। अनि हामी मात्रै नहेर जस्तै हाम्रो सौगात आर्ट्स नेपालमा इन्टर्नसिप गरेर चित्रकला सिक्ने विद्यार्थीहरूलाई पनि हामीले मौका दिइरहेका छौँ। यो सबै बालेन अनि वडाहरूकै सहयोगको कामले गर्दा हो।
बिहान 10 बजीदेखि अब 6-7 बजीसम्म कहिलेकाहीँ।
लाइक उहाँको कामहरू हेरेर नै हामीहरू पनि ल अहिलेको खालि पैसा मात्र नकमाउँ या पेन्टिङ पनि अलिकति जनताहरूको लागि बनाउँ भन्ने सोचाइमा चाहिँ यो गर्दैछौँ। अहिले जस्तै यो सरस्वती बनाउँदैछु, यो चाहिँ हाम्रो पिके कलेजभित्रै भएको सरस्वती भगवानको मूर्ति हो।
राम्रै गरिरहनु भएको छ। अब जस्तै यहाँतिर नै पहिला धेरै पार्किङहरू हुन्थ्यो नि त, अनि धेरै जामहरू हुन्थ्यो, अहिले त्यस्तो छैन, त्यस राम्रै छ, सरसफाइ छ अहिले धेरै।
हजुर। अथवा पनि नेवार समुदायबाटै हुनुहुँदो रहेछ होइन? यो चाहिँ नेवारी समुदायहरूको पहिचानहरूलाई चाहिँ अगाडि बढाइरहनु भएको छ नि त।
हजुर राम्रो छ, अब कसैले त गर्नु परिहाल्यो नि देशको बारेमा त त्यस राम्रो गर्नु। देश पहिलाको भन्दा चाहिँ धेरै सदस्य छन्, अब देश पहिलाको भन्दा धेरै विकास भएको छ नि त। अनि अब बाहिरतिर हेऱ्यो भने नि अलिक सरसफाइ, अनि देश युवाहरूलाई अहिले त्यो के भन्छ एक्स्ट्रा त्यो फ्रीमै के अपर्च्युनिटीहरू पनि दिइरहेछ भन्ने सुनेको थिएँ कि मैले यता टुँडिखेलमा। जस राम्रै भइरहेको छ।
म चाहिँ गौरवरत्न बज्राचार्य हुँ, सौगात आर्ट्स नेपालको म्यानेजर। एन्ड हाम्रो यो वडा 28बाट चाहिँ हामीलाई यो पिके कलेजको वाल्सहरूमा चाहिँ सांस्कृतिक सम्पदा तथा जनजातिको चित्रहरू बनाउन दिनुभएको थियो। अनि यो विशेष गरेर महानगरको सहमतिमै भएको योजना हो। हामीले विगत 10 दिनदेखि यही कार्य गर्दैछौँ। लगभग 22वटा वालको हामीले सिधाइसक्यौँ।
एन्ड मोस्ट अफ it हाम्रो 11वटा जनजातिको हामीले समेट्न सफल भयौँ। त्यसमध्ये हाम्रो विशेष विशेष जात्राहरू जस्तै कार्तिके नाच, लाखे नाच, पुलुकिसी, अनि त्यस्तै गरिकन यो 28वटाको मुख्य मुख्य मन्दिरहरू, देवी देवताहरूलाई चाहिँ हामीले वडा र टोलवासीहरूसँग मिलिमत्वमा चाहिँ यहाँको मूर्तिहरूको चाहिँ हामीले चित्रणहरू गरेका छौँ। हजुरहरूले खिचिहाल्नुभयो होला। र हामीहरू विगत 11 वर्षदेखि भित्तेचित्र, जसलाई हामी म्युरल भन्छौँ, एक प्रकारको एउटा खुला पुस्तक जस्तै हो सबैको लागि कि एउटा सर्वसाधारणले पनि चित्रकलालाई चाहिँ अनुभूति गर्ने एउटा पाटो रहेको हुनाले हामीले भित्तेचित्रलाई चाहिँ खालि चित्र मात्र नभएर एउटा कथाको रूपमा देखाउन खोज्छौँ। त्यसको लागि वडा 28ले हामीलाई यो मौका दिनुभएकोमा हामी सौगात आर्ट्स नेपालको तर्फबाट म चाहिँ उहाँलाई धन्यवाद गर्न चाहन्छु।
यस्तो आर्ट्सहरूले चाहिँ यो काठमाडौँको सुन्दरतालाई चाहिँ कतिको मजबुत बनाउँछ, कतिको उत्कृष्ट बनाउँछ?
सुन्दरता मात्र भन्दिनँ, यसले हाम्रो सांस्कृतिक सम्पदा र हाम्रो परम्परालाई पनि देखाउने गर्छ। त्यसैले खालि यसलाई चित्र मात्रै या सौन्दर्यको रूपमा मात्रै नलिएर एउटा आजको पुस्ताहरूलाई चाहिँ एउटा एक्नोलेज गराउने एउटा माध्यमको रूपमा चाहिँ छ भन्ने चाहिँ म मान्छु।
अब काठमाडौँ महानगरपालिकामा बालेन हुनुहुन्छ होइन, उहाँले
म बिग फ्यान एन्ड म बालेनको समर्थक हुँ। एन्ड म अहिलेको नेताहरूलाई केही नराम्रो भन्न चाहन्न, उहाँहरूले आफ्नो बुद्धि र क्षमता अनुसार कार्य गर्दै हुनुहुन्छ। तर अहिले बालेन जस्तो युवा पुस्ताले केही गर्ने योजना लिएर आउनुभएको छ भने म भन्छु उहाँहरूसँग सहकार्य गरेर बालेनलाई एउटा मौका दिउँ, होइन? अनि बालेन मात्र किन, बालेनलाई हेरेर हामीलाई पनि बालेन जस्तो बन्ने एउटा मौका दियो भने चाहिँ म उहाँहरूलाई चाहिँ एउटा नेताको रूपमा चाहिँ आदरै गर्छु। यदि गर्न दिनु भएन भने त हामीले पनि आन्दोलन निकाल्नै पर्छ, यति भन्छु।
पुरातात्विक सम्पत्तिहरूको संरक्षण मात्र नभएर फुटपाथ निर्माणदेखि लिएर फोहोर व्यवस्थापनहरू पनि गरिरहनु भएको छ होइन?
धेरै धेरै न्यु रोडको नमुना लिन सक्नुहुन्छ, जुन न्यु रोडमा बालेनले जुन पुरानो नीति नियमलाई चेन्ज गरेर अहिले पुरा युरोप जस्तो बनाइदिनु भएको छ। त्यस्तै गरिकन यो पिके कलेजमा लाइक म 11-12 वर्ष भयो होला कलेज लेभलदेखि अहिलेसम्म आइरहेको, कहिले पनि यस्तो देख्न चाहिँ पाइएन। तर अहिले जब बालेनले अनुमति दिनुभयो र हरेक वडालाई चाहिँ यस्तो सांस्कृतिक सम्पदा झल्काउने चित्रहरू चाहिँ सरकारी या प्राइभेट सेक्टरको भित्ताहरूमा चाहिँ बनाइदिनु भनेर अनुमति दिएपछि एक हामी कलाकारहरू पनि बाँच्यौँ। पहिलाको भन्दा हामीले पनि रोजगार दह्रो पाएका छौँ। अनि हामी मात्र नहेर जस्तै हाम्रो सौगात आर्ट्स नेपालमा इन्टर्नसिप गरेर चित्रकला सिक्ने विद्यार्थीहरूलाई पनि हामीले मौका दिइरहेका छौँ। यो सबै बालेन अनि वडाहरूकै सहयोगको कामले गर्दा हो। त्यसैले म बालेनज्यूलाई भन्नु, बालेन नभन्नु, सरी, उहाँ हाम्रै समकालीन हुनुहुन्छ त आफ्नै जस्तो लाग्छ, सो बोली लडबडी होला, तर उहाँलाई धेरै धेरै धन्यवाद। तथा अहिलेको सरकारलाई पनि यस्तो अवसर हामीलाई ठुलो स्केलमा प्रोभाइड गर्न चाहिँ म एउटा निवेदन गर्छु।
उहाँको कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ? लगभग 2-2.5 वर्ष भइसक्यो होइन?
धेरै लाइक 2-2.5 वर्षमा 20 वर्षको भन्दा बेसी काम देख्न पाइयो। लाइक जति पनि वर्कहरू उहाँको छ, मोर इन्सपायर हुन त लाइक उहाँको कामहरू हेरेर नै हामीहरू पनि ल अहिलेको खालि पैसा मात्र नकमाऊ या पेन्टिङ पनि अलिकति जनताहरूको लागि बनाऊ भन्ने सोचाइमा चाहिँ यो गर्दैछौँ। अहिले जस्तै यो सरस्वती बनाउँदैछु, यो चाहिँ हाम्रो पिके कलेजभित्रै भएको सरस्वती भगवान्को मूर्ति हो। सो त्यसलाई देखाउने त्यो एउटा सोचाइ पनि आयो, हामीले म्यामहरूसँग कुरा गऱ्यौँ, उहाँले ओके गर्नुभयो, बनाउँदैछौँ। अब 10 दिन भयो, ठ्याक्कै 10 दिन भयो। हामीलाई यो 2 हप्ताको प्रोजेक्ट दिनुभएको थियो। अब 2-3 दिनमा हामी सिध्याएर ठ्याक्क दिएको टार्गेट अनुसार हामी कम्प्लिट गर्छौँ।
म अहिले हेटौँडाको हो हुन चाहिँ, अहिले चाहिँ म चन्द्रगिरी चेकपोस्टमा बस्छु।
यहाँ बालेन शाहले चाहिँ यस्तो कामहरू गरिरहनु भएको छ होइन, कलर गरिरहनु भएको छ, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ, लाइक धेरै।
कलरहरू हेर्दाखेरि बाटो चिटिक्क छ है।
हजुर, राम्रो देखिएको छ, बाटो राम्रो छ हेर्दाखेरि।
यो अब पुरातात्विक सम्पत्तिहरूको संरक्षणहरू पनि भइरहेछ भनिरहेछन् काठमाडौँको होइन?
हजुर, कलाहरूको यस्तो प्रदर्शन भइरहेछ, धेरै नै प्रमोट गरिरहनु भएको छ उहाँले, धेरै नै राम्रो काम गरिरहनु भएको छ उहाँले। धेरै राम्रो लागेको छ।
के के मन पर्यो? तपाईँ त हेटौँडाको हुनुहुँदो रहेछ, काठमाडौँको परिवर्तनहरू राम्रो छ भनिरहनु भएको छ पछिल्लो समय होइन?
हजुर, म काठमाडौँमा हेटौँडाको भए पनि म काठमाडौँमै बस्छु पहिले बच्चादेखि नै, त्यो भएर राम्रै काम गर्नुभएको छ उहाँले।
हजुर,
लाइक
पहिला र अहिलेमा चाहिँ के फरक पाइरहनु भएको छ?
अब जस्तो कि अब यहीँ देखिहाल्नु भएको छ तपाईँले, के अरे पहिलाको पुरानो संस्कृतिहरूको प्रदर्शन भएर अहिले चाहिँ प्रमोट गरिरहनु भएको छ उहाँले। अनि त्यसपछि त्यो धेरै नै राम्रो, जस्तै कि बाटोहरूको उहाँले फुटपाथको बढाइदिनु भयो, त्यो राम्रो काम गर्नुभएको छ। अनि अरू पनि गर्नुभएको छ।
जस पुराना नेता र बालेनप्रति चाहिँ मान्छेहरू आक्रोशित भइरहेछन्, विशेष गरेर केपी ओली र बालेन शाहप्रति चाहिँ आन्दोलन चर्किरहेछ होइन?
हजुर, त्यस्तो त भइहाल्छ है।
के भन्नुहुन्छ उहाँलाई चाहिँ? केपी ओलीको कामलाई कस्तो लागिरहेछ, कस्तो के भन्नु?
अब त्यो पोलिटिक्समा त्यस्तो भइहाल्छ। अब त्यस्तो मेरो खासै पोलिटिक्समा मेरो त्यस्तो ऊ छैन, ओपिनियनहरू छैन म त्यस्तो।
जस ओलीले गरेको काम कस्तो लागिरहेछ? प्रधानमन्त्री हुनुहुन्छ उहाँ होइन?
हजुर, अब खै त्यस्तै राम्रै छ उहाँलाई पनि, अब त्यस्तो नराम्रो नभनौँ, हाम्रो प्रधानमन्त्री हुनुहुन्छ होइन। अनि ऊहरू बालेन शाहको पनि राम्रो छ, उहाँले धेरै राम्रो गर्नुभएको छ पहिलाकोहरू भन्दा हेरेर।